जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी आज D16 chart बनाउन गइरहेका छौँ, यानि कि षोडशांश वर्ग कुण्डली कसरी बनाउने त। तपाईँ यदि हाम्रो भिडियो लगातार रूपमा हेर्दै आउनुभएको छ भने तपाईँलाई हामीले यस्तो सजिलोसँग सिकाइरहेका छौँ। तपाईँ यदि यही कुरालाई किताबमा हेर्नुहुन्छ भने त्यहाँमा पुरै टेबलहरू बनाएर कन्फ्युजन कन्फ्युजन बनाइदिन्छ। होरादेखि लिएर द्रेष्काण नवांश जति पनि कुण्डली कसरी बनाउने भन्ने कुराहरू तपाईँले किताबमा हेर्नुभयो भने कन्फ्युजनवाला छ। हामीले यसमा एकदम सर्टकट तरिकाले हामीले त्यो किताब हेर्नै नपरिकन आफै एउटा मुखैले चाहिँ यो कुण्डलीहरू बनाउन सिकाइरहेका छौँ तपाईँलाई। त्यही क्रममा हामी आज D16 भन्ने चार्टलाई यहाँनिर बनाउन गइरहेका छौँ। अब D16 भनेपछि स्वभावैले हामी 30लाई 16ले भाग गर्ने त होला, हैन? यही त तपाईँले सोचेको, तपाईँले जे सोध्नु भएको त्यो सही सोध्नु भएको। अब 16लाई हामीले 30ले भाग गर्न लाग्यो भने के हुन्छ? 16 दुना 32 जान्न भनेपछि 16 एकान 16, यसमा 10 भयो, 4 अनि 2 बच्छ 14 भयो, हैन? यो आयो अंशमा। अब हामी यसलाई जाउँ कलामा। यो कलामा लाग्दाखेरि हामी चाहिँ यसलाई 14 60 गर्दाखेरि 0, 6 4 24, 6 एकान 6, 7 8 भनेपछि हाम्रो कति आयो त? 840 हाम्रो आयो। अब यसै गरी अब हामीले यहाँमा हेरौँ। अब 16 पन्जे 80 4 0 गरौँ, होइन? अब त्यसपछि अब 16 दुना 32, 32 भयो। यसलाई घटाउँ। अब यो यहाँ दुना 10 भयो, 8 हुन्छ, होइन? यो चाहिँ यो 0 भइहाल्यो। यसलाई अब फेरि के भयो? यो आयो कलामा। यसलाई अब हामीले जाउँ विकलामा। अब 6 8 जा 48, 48 आयो। अब यसलाई फेरि हामीले के गरौँ त? कला आयो। यसलाई चाहिँ हामीले जाउँ विकलामा। विकलामा लाग्दाखेरि अब 16 तिया 48को 0 भने यहाँ पनि 0 थप्नु पऱ्यो, होइन? यसलाई के भयो? कट्टामट्टा भयो। भनेपछि 1 डिग्री 52 मिनट 30 सेकेन्ड, यानि कि 1 अंश 52 कला 30 विकला भनेर हाम्रो के आयो त? एउटा षोडशांशको मान आयो। अब हामीलाई निकाल्नु छ 16वटाको भने यसलाई प्लस प्लस गर्दै जाने। यसलाई हामीले अब है प्लस प्लस गर्दै जानु पर्यो। यसलाई 1 52 30 गरौँ, हामीले यसलाई प्लस गरौँ, होइन? एउटा रफ छुट्टै हो है, यो 60 भयो, होइन? त्यसपछि यो यहाँ दिन हुन्छ है। अब 2 2 4, त्यसपछि 5 दुना 10, अनि 1 प्लस 1 2। अब त्यसपछि हामीले यो 60 भइसकेपछि यहाँ के आउँछ? 1 आउँछ। भन्दाखेरि 1 आइसकेपछि यहाँ 0 0 बस्यो। अब 1 आइसकेपछि यहाँ 105 भयो। अब 105मा हामीले 60 घटाइदियौँ, 5 4 भयो भने चाहिँ 45 हुन्छ। अब यो 45लाई हामीले के गरौँ त? यहाँ ल्याएर राखौँ भने चाहिँ यो के भयो? हाम्रो कला भयो। अब यो 1 त यहाँ आइसकेको छ अगाडि भनेपछि यहाँ के भयो त? यो 3 डिग्री हुन्छ। यस्तै गर्दै गर्दै हामीले प्लस प्लस गर्दै जाने, अन्तमा चाहिँ हामीले 30 निकाल्नु पर्यो। कहाँसम्म त? 16सम्मको जोडेर हामीले 30 निकाल्नु पर्यो है त। हाम्रो बेसिक कन्सेप्ट यही हो। हाम्रो त एउटा यो इन्ट्रोडक्सनै 5 मिनटको हुन लाग्यो भनेपछि अब हिसाब त झन् टाढाको कुरा। हामीसँग यदि ज्ञान भयो भने के हुन्छ त? कल्याण हुन्छ। त्यही भएर एउटाको मान आयो 1 52 30, अनि त्यसपछि दोस्रोको मान आयो 3 45 00 भनेर चाहिँ हामीले यसरी यहाँनिर गऱ्यो भने चाहिँ अब यहाँनिर हामीले 1देखि लिएर यसलाई अब हामी यहाँ चाहिँ यो रफ हो है, यो रफलाई चाहिँ हामी इङ्ग्लिसबाट गऱ्यौँ, अब यहाँ चाहिँ हामी नेपालीबाट गर्छौँ है त। भनेपछि 0 डिग्रीदेखि लिएर 1 डिग्री 52 30 छ है यहाँ, भनेपछि 1 डिग्री 52 30सम्मको के भयो त? एउटा भयो। दोस्रोमा फेरि 1देखि 52 अनि 30 गर्दै अर्को के हुन्छ त? यहाँनिर 3 45 हुन्छ। अनि चाहिँ यसरी हामीले चाहिँ यसलाई अब 3 4 5 6 7 8 गर्दा गर्दै हामीले तलसम्म लेख्नुपर्छ अब हाम्रो है त। यो चाहिँ हामीले अब एउटा राशिलाई 16 भागमा बाँडेर कुन कुन षोडशांशमा कति अंशभित्रका ग्रहहरू पर्छन् भन्ने कुराहरू हामीले यहाँनिर देखायौँ। जस्तै कुनै पनि ग्रहहरू यदि चाहिँ तपाईँको 2 अंशका छन् भने तिनीहरू कहाँ पर्ने भयो त? दोस्रोमा पर्ने भए। यदि कुनै पनि ग्रहहरू 6 अंशका छन् भने तिनीहरू कहाँ पर्ने भए त? 5 37सम्म तेस्रो छ भनेदेखि 6 पर्नेलाई त हामीले चौथोमा हेर्नु पर्यो। यसरी चाहिँ हामीले ग्रहहरूलाई हेर्छौँ। अब मेन कुरा के छ त हामीलाई यहाँनिर चर स्थिर दुई स्वभाव हामीले थाहा पाएको छौँ होइन। हामीले के थाहा पाएको छौँ? चर राशि अनि स्थिर राशि अनि दुई स्वभाव राशि थाहा छ हामीलाई, दुई स्वभाव राशि थाहा छ हामीलाई होइन। हामीले त बेसिकबाट कुराहरू अगाडिबाट हेर्दै आइरहेका छौँ। चर राशि के के हुन् त? 1 2 3 4 5 6 7 8 9 10 11 12। यो हाम्रो के छ त? चर स्थिर दुई स्वभाव यिनकै राशि भयो। तत्त्वको आधारमा पनि बाँडौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12। यिनी के हुन् त? तत्त्वको आधारमा राशिलाई हामीले बाँडेका छौँ हैन। अब कुनै पनि ग्रहहरू यदि चर राशिमा बसेका छन् भनेपछि त्यसलाई हामीले 1बाट गर्नु पर्यो हैन। स्थिरमा छन् भने 5बाट गर्नु पर्यो। त्यसपछि दुई स्वभावमा छन् भनेदेखि चाहिँ 9बाट गर्नु पर्यो। अब त्यो कति गर्ने, यो यहाँमा जति अङ्कमा छन् त्यति नै गर्नु पर्यो हैन। अब हामीले एउटा चाहिँ तपाईँलाई यहाँनिर उदाहरण दिन्छौँ, त्यसपछि हामी त्यो अगाडि बढाउँला। यो एउटा मेन कन्सेप्ट हो, यो चाहिँ अनिवार्य रूपमा यो चाहिँ हामीले थाहा पाउनुपर्छ। हामीले कुनै पनि यहाँनिर किताबमा भएको कुरालाई तपाईँलाई यहाँनिर सजिलैसँग एउटा सम्झिने तरिकाले यहाँनिर तपाईँलाई भनिरहेका छौँ हैन। त्यसपछि अब यो चरमा भएकोलाई चाहिँ हामीले मेषबाट गर्ने, स्थिरमा भएकोलाई चाहिँ हामीले सिंहबाट गर्ने र दुई स्वभावमा छन् भनेदेखि चाहिँ त्यसलाई हामीले धनुबाट गर्ने है। हामी अब अहिले मैले जुन समयमा चाहिँ यो भिडियो बनाइरहेको छु त्यो समयको मैले यहाँनिर तपाईँलाई कुण्डली र त्यसपछि ग्रह स्पष्ट बनाउँछु। त्यसपछि हामी त्यहाँ भएका अंशलाई र ग्रहलाई आधार मानेर हामीले अब बाँकी D16 chart हामी आफै बनाउन प्रयास गर्छौँ है त। यो चाहिँ हाम्रो एउटा अहिलेको समयको 2082 साल 12 महिना 14 गतेको दिन साँझको समय 6 बजेर 25 मिनटको समय, त्यो समयको ग्रह स्पष्ट छ। यहाँनिर सबै ग्रहहरू छन्। हामीले त्यहाँ केतुलाई लेखेका छैनौँ किनभने राहुको जति अंश हुन्छ केतुको त्यति अंश हुन्छ, ठ्याक्कै मिलेको छ र मैले लेखेन यहाँनिर चाहिँ, अन्यथा लेख्थेँ मैले। अब हामीले हेरौँ पहिले सुरुमा के त लग्न कति अंशको छ। लग्न छ 15 डिग्री 46 मिनटको। अब 15 डिग्री 46 मिनटको भइसकेपछि यो कहाँमा पर्यो त? 9मा पर्यो हैन। हामीले अब 9 गर्नु पर्यो। 9 त गर्ने, तर कहाँबाट गर्ने भन्दाखेरि चाहिँ यो कुन लग्न हो त? त्यहाँ हेर्नुहोस् त 6 छ हैन। 6 भनेको हाम्रो के हो त? दुई स्वभाव हो। दुई स्वभाव राशि भइसकेपछि हामीले कहाँबाट गर्ने भने हाम्रो यहाँनिर तपाईँले हामीले 9बाट गर्ने भनेका छौँ। अब 9बाट हामीले कति गर्ने रे? 9 नै गर्ने, किनभने त्यो 9 षोडशांशमा छ भनेदेखि 9बाट हामीले 9 गर्दाखेरि यहाँबाट हामीले 9 गरौँ। अब 1 2 3 4 5 6 7 8 9, 9 भने चाहिँ 5 हैन। म फेरि भन्छु 1 2 3 4 5 6 7 8 9 भने 5। यसको लग्न के आयो त? 5 लग्न आयो भने चाहिँ सिंह राशिबाट यो कुण्डली बन्यो। अब लग्न तयार भइसकेपछि अब हामीले भरौँ ग्रहहरूलाई। ग्रह त्यहाँ कति अंशको छ? पहिले सुरुमा सूर्यलाई हेर्दा सूर्य छ 13 डिग्रीको हैन। अब 13 डिग्रीको पनि छ, 13 डिग्री 31 अंशको छ भनेपछि यहाँ के हो त? 13 डिग्री 31 भनेको यो कहाँमा पर्यो त? आठौँमा पर्यो। भनेपछि अब हामीले 8 गर्नु पर्यो। 8 कहाँबाट गर्ने त भन्दाखेरि अब सूर्य यहाँ कुन राशिमा छ? सूर्य यहाँ मीन राशिमा छ हैन। सूर्य मीन राशिमा भइसकेपछि कुन राशि हो यो? दुई स्वभाव राशि हो। दुई स्वभाव राशि भइसकेपछि हामीले कहाँबाट गर्ने भने हाम्रै 9बाट गर्ने भने 9बाट हामीले कति गर्ने त? 8 गर्नु पर्यो हामीले। अब 9बाट 8 गर्दाखेरि कति हुन्छ हाम्रो हेर्नुहोस् त, 1 हैन 2 3 4 5 6 7 8 भनेपछि 4मा गएर के भयो त? सूर्य यहाँनिर बस्यो। हामीले चाहिँ यो यहाँबाट नगर्ने र यहीँबाट पनि गर्ने पनि हुन्छ, हामीलाई सजिलो हुन्छ। जस्तै हाम्रो के हो र यहाँनिर 9बाट गर्ने थियौँ होइन, हामीले 9बाट हामीले 8 गर्ने थियौँ भनेदेखि 1 2 3 4 5 6 7 8 यसरी यहाँबाट हामीले ग्रहहरूलाई राख्न पनि सक्छौँ है त। अब यसै गरी चन्द्रमालाई हेरौँ। चन्द्रमा कति अंशको छ? यहाँनिर 17 अंशको छ होइन, 17 अंशको छ, 42 डिग्रीको छ। 17 अंश 42 डिग्री भइसकेपछि अब यो पर्यो दसौँमा पर्यो होइन। दसौँ परिसकेपछि अब हामीले 10 गर्नु पर्यो। 10 कहाँबाट गर्ने भन्दाखेरि चन्द्रमा कुन राशिमा छन्? यहाँ चन्द्रमा कर्कट राशिमा छन्। कर्कट राशि कुन राशि हो त? चर राशि हो। चर राशि भइसकेपछि अब हामीले मेषबाट गर्नु पर्यो। मेषबाट हामीले अब कति गर्ने त? चन्द्रमा कतिमा छन्? 17 भनेपछि 10मा छन्। मेषबाट हामीले 10 गर्दाखेरि कति आउँछ त हेर्नु त हामीले अब 1 2 3 4 5 6 7 8 9 10 भनेपछि 10मा नै चन्द्रमा गएर बसे। त्यसपछि अब मङ्गललाई हेरौँ होइन। मङ्गल 24 डिग्री 14 कलाका छन्। 24 डिग्री 14 कलाका भइसकेपछि यो कहाँमा परे त? 13मा परे। 13 कहाँबाट गर्ने त? मङ्गल कुन राशिमा छ? यहाँनिर हेर्नुहोस् त, मङ्गल छन् यहाँनिर कुम्भ राशिमा। कुम्भ राशि कुन राशि हो? स्थिर राशि हो। स्थिर राशि भइसकेपछि हामीले कहाँबाट गर्ने भने हामी 5बाट गर्ने भने हामी होइन। अब 5बाट हामीले कति गर्ने त? 13 गर्ने होइन। अब 5बाट हामीले 13 गर्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेपछि मङ्गल यहाँनिर हुने भए। त्यसपछि अब हामीले हेरौँ बुधलाई। बुध यहाँनिर 15 अंश 46 कलाका छन् होइन। 15 अंश 46 भइसकेपछि यिनी कहाँ परे त? 15 46 भनेपछि नौमा परे। नौमा परिसकेपछि हामीले 9 गर्नु पर्यो। 9 कहाँबाट गर्ने त? बुध कुन राशिमा छ? कुम्भ राशिमा छ। कुम्भ राशि भइसकेपछि हामीले कहाँबाट गर्ने भने हामी 5बाट गर्ने भने हामी 5बाट हामीले कति गर्ने रे? 9 गर्ने भनेपछि 5बाट 9 गर्दाखेरि कहाँ आउँछ? मेषमा आउँछ। मेषमा के गर्ने त? बुधलाई राखिदिने। 1 2 3 4 5 6 7 8 9 भनेपछि बुध कहाँ गयो? नवम स्थानमा गएछन्। मेरो पनि नवम भावमै छ है बुध। अनि त्यसपछि हामीले अब हेरौँ बृहस्पतिलाई। बृहस्पति 21 अंश 46 कलाका छन्। 21 46 भइसकेपछि कहाँ परे त? यहाँनिर 12मा परे होइन। अब हामीले 12 गर्नु पऱ्यो। 12 कहाँबाट गर्ने त? बृहस्पति कुन राशिमा छन्? यहाँ बृहस्पति मिथुन राशिमा छन्। मिथुन राशिमा भएकोलाई हामी कहाँबाट गर्ने भने हामी 9बाट गर्ने भने हामी 9बाट हामीले कहाँ गर्ने त? 12मा गर्ने भन्दाखेरि 9बाट हामीले 12 गर्दाखेरि हेरौँ है त। अब 1 2 3 4 5 6 7 8 9 10 11 12 भने चाहिँ बृहस्पतिलाई यहाँनिर राखिदिउँ। भयो। अब कुराकानी सब क्लियर भइरहेछ होइन। त्यसपछि शुक्रलाई, शुक्र यहाँ 4 अंश 29 डिग्रीका छन्। 4 29 भनेपछि चाहिँ कहाँ परे त? तेस्रोमा परे। तेस्रोमा परिसकेपछि अब हामीले 3 गर्नु पर्यो। कहाँबाट गर्नु पर्यो त? शुक्र यहाँ कुन राशिमा छन्? मेष राशिमा छन्। मेष राशिमा भएकोलाई हामीले मेष राशिबाटै गर्ने। मेष राशिबाट हामीले 3 गर्नु पर्यो भन्दाखेरि चाहिँ 1 2 3 भनेपछि शुक्रलाई यहाँ ल्याएर राखिदिने। हामीले अब यहाँ हेरौँ शनिलाई। शनि 8 अंश 34 कलाका छन्। 8 34 भनेपछि चाहिँ यिनी कहाँ पऱ्यो? पाँचौँमा परे। भनेपछि हामीले 5 गर्नु पर्यो। 5 कहाँबाट गर्ने त? शनि कुन राशिमा छन्? मीन राशिमा छन्। मीन राशि भएकोलाई हामीले 9बाट गर्नु पर्यो। 9बाट 5 गर्नु पर्यो हामीले। 1 2 3 4 5 भन्दाखेरि शनि यहाँनिर आए। हामीले अब हेरौँ राहुलाई। राहु कतिका छन् त? 12 डिग्री 39का छन्। भनेपछि 12 39 कहाँ पऱ्यो त? सातौँमा पऱ्यो। अब सातौँ परिसकेपछि अब हामीले 7 गर्नु पर्यो। 7 कहाँबाट गर्ने त? राहु कुन राशिमा छन्? यहाँ हेर्नुहोस् त, राहु छन् कुम्भ राशिमा। कुम्भ राशिमा भइसकेपछि हामीले 5बाट गर्ने भने हामी 5बाट गर्दाखेरि ठ्याक्कै हामीले 7 गर्नु पर्यो भन्दाखेरि 5बाट हामीले 7 गर्दाखेरि यहाँ आउँछ राहु चाहिँ यहाँनिर भए। अब केतु पनि त्यही 12 39 नै छन्। 12 39 भइसकेपछि हामीले त्यही सातैमा गन्यौँ। 7 गर्दाखेरि हाम्रो कुन राशिमा छन् त? यहाँनिर तपाईँको सिंह राशिमा छन्। सिंह राशिबाट हामीले अब सिंह राशिमा भएकोलाई सिंह राशिबाटै गर्नु पर्यो। सिंह राशिमाबाट गर्दाखेरि त यहाँबाट 7 गर्दाखेरि के पर्यो त? फेरि पनि यहाँनिर केतु यहाँ सँगै आउने भए भने चाहिँ यसरी चाहिँ हाम्रो D16 chart समाप्त हुन्छ। 1 2 3 4 5 6 7 8 9 यसरी चाहिँ हाम्रो D16 chart complete हुन्छ। तपाईँले यदि यहाँनिर कहीँ कतै कन्फ्युज लागेमा तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ। अहिलेलाई भने जय श्रीराम।